चलचित्र विकास बोर्डले राजनीति गर्यो भन्दै प्रेमगीत युनिट आक्रोशित हुँदै प्रेमगीत 3 लाई करिश्मा मानन्धरको फुल साथ। भन्छिन् हिन्दीमा मात्र होइन, प्रेमगीत 3 अंग्रेजी, चिनिया र इटालियन भाषामा पनि डबिङ गर्नुपर्छ। प्रेमगीत 3 को कारणले नेपाली चलचित्र क्षेत्रहरूमा अहिले फिल्मी कर्मीहरूबीच विवाद चलिरहेको छ। सन्तोष सेनले निर्माण गरेको चलचित्र प्रेमगीत 3 लाई लिएर नाम चलेका कलाकारहरू अहिले एकअर्काको विरोधमा खडा भइरहेका छन्। प्रेमगीत 3 अहिले नेपाली भाषा र हिन्दी भाषामा विश्वभर एकसाथ 1000 भन्दा बढी सिनेमाहरू हलमा प्रदर्शन भइरहेको छ। नेपालमा समेत हिन्दी भाषामा डब भएको प्रेमगीत 3 लाई रिलिज हुने भएपछि यसलाई लिएर नाम चलेका निर्माता कलाकारहरू सार्वजनिक बहसमा उत्रिरहेका छन्। नेपालमा समेत हिन्दी भाषामा डब भएको प्रेमगीत 3 रिलिज हुने भएपछि यसलाई लिएर नाम चलेका निर्माता कलाकारहरू सार्वजनिक बहसमा उत्रिरहेका छन्। दर्शकबिन, यस फिल्मको हिन्दी डबलाई विदेशी फिल्म झैं कर लगाउनु पर्ने चलचित्र निर्माता संघको माग छ। त्यस्तै निर्माता पक्षको भने हिन्दीमा डब भएको नेपाली फिल्म नै मानेर कर छुट पाउनु पर्ने माग छ। कोही कलाकारहरूले यसलाई नेपाली फिल्ममै मानेर कर छुट गर्नुपर्ने पक्षमा छन् भने कोही भने विपक्षमा छन्। दर्शकबिन, भुवन केसीको अध्यक्षतामा रहेको चलचित्र विकास बोर्डले प्रेमगीत 3 हिन्दी भाषामा रिलिज भए विदेशी फिल्म सरह कर बुझाउनु पर्ने भन्दै सूचना जारी गरेको थियो। उक्त सूचना जारी भएपछि चलचित्र निर्माता एवं निर्देशक सन्तोष सेन, अभिनेता प्रदीप खड्का लगायतका निर्माण पक्ष आक्रोशित बन्न पुगेका थिए। त्यसपछि चलचित्र निर्माण पक्षले सार्वजनिक रूपमै विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा माग गरेको थियो। दर्शकबिन, अभिनेता प्रदीप खड्काले प्रेमगीत 3 लाई विदेशी फिल्म करार गरेर यसलाई 15% अतिरिक्त कर लगाएको गुनासो गरेका छन्। प्रेमगीत 3 लाई हिन्दी भाषामा डब गर्दैमा चलचित्र हिन्दी नहुने उनको भनाइ छ। प्रदीप खड्काले आफ्नो फिल्म लाग्ने समय 8:30 बजेसम्मको मात्र सो दिएको गुनासो गर्दै सो बढाउनु पर्छ भन्ने माग राखेका थिए। दर्शकबिन, त्यस्तै निर्माता एवं निर्देशक सन्तोष सेनले बोर्डका अध्यक्ष भुवन केसीले विकास बोर्डले आफ्नो कार्य समितिमा छलफल गरेर सञ्चार मन्त्रालय पठाउनु पर्नेमा आफ्नो आसेपासेलाई बोलाएर सल्लाह लिएको बताएका छन्। दर्शकबिन, सन्तोष सेन भन्छन्, मैले 15% मात्र होइन 50% तिरेर भए पनि म दर्शकहरूलाई फिल्म देखाउँछु, तर यो विदेशी फिल्म होइन भन्ने आफ्नो टिप्पणी यसरी राखेका छन्। दर्शकबिन, यता चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले भने बोर्डले चलचित्र क्षेत्रको प्रवर्धन गर्नको लागि विकास बोर्ड भएको बताएका छन्। उनले विकास बोर्डले चलचित्रहरूलाई सो दिने नदिने भन्ने विकास बोर्डको हातमा नभएको प्रतिक्रिया दिएका छन्। उनले भने सो दिने काम चलचित्र डिस्ट्रिब्युटरको भएको जानकारी दिँदै नेपाली चलचित्रलाई भन्दा पनि बढी विदेशी चलचित्रलाई हलहरूले बढी सो दिएको हुनाले यसको लागि नीति नियम बनाउनु पर्ने बताएका छन्। उनले विदेशी चलचित्र भन्दा नेपाली चलचित्रलाई नै पहिलो प्राथमिकता राख्ने बताएका छन्। निर्माता टिम र बोर्ड बीचको यस विवादमा लिएर अहिले फिल्मीकर्मीहरूले सामाजिक सञ्जाल धेरै तताइराखेका छन्। दर्शकबिन, यता कलाकार दीपक राज गिरीले भने फिल्म सिद्ध्याउने हिसाबले हरेक दिन मिडियामा हंगामा नमचाउन अनुरोध गरेका छन्। उनले सबैलाई गाली गरेर फिल्म चलाउने हो भन्दै प्रश्न चिन्ह खडा गरेका छन्। उनले लेखेका छन्, सबैलाई गाली गरेर फिल्म चलाउने हो, यति राम्रो हाइप हुँदाहुँदै के गर्नु पर्यो? आफ्नो मान्छे लगाएर सामान्य दर्शकहरूलाई पनि उचालेर उद्योगमा मान्छेहरूलाई गाली गर्ने लगाउने सबैलाई सिद्ध्याउने हो, त्यसपछि उद्योग सकिदिने अनि आफू मात्र राज गर्ने हो। घर नै नरहे कहाँ बस्छौ साथी? जे जे गरियो महान काम गरियो, तर हिन्दी भाषामा नियम अनुसार कर तिर, बरु राम्रो कामको लागि नेपाली भाषाको फिल्म बनाऊ, एक्स्ट्रा छुट माग, सकिगो त। हरेक दिन मिडियामा आएर हंगामा मचाउने किन? आफ्नो सेना तथा समर्थकलाई सभ्य हुन सिकाऊ साथी। तपाईको फिल्म चल्दा हामी कसैको बेफाइदा छैन, तपाईको बजार बढ्दा भोलि मैले पनि कमाउने बाटो खुल्छ, फाइदा नै फाइदा छ, सकिन्छ भने प्रत्यक्ष रूपमा भेटेर बहस गरौँ, होइन भने एकले अर्कालाई नसकौँ भन्दै दीपक राज गिरीले त्यसो भनेका छन्। दर्शकबिन, त्यस्तै अर्का वरिष्ठ अभिनेता सरोज खनालले प्रदीप खड्का जस्तो सुपरस्टार कलाकारले आक्रोशित भएर बोलिहाल्न नहुने टिप्पणी दिएका छन्। भुवन दाई गलत हुनुहुन्थ्यो भने प्रदीप खड्काले राजीनामा दे भन्नै पर्दैन थियो, उहाँ आफै हटिदिनुहुन्थ्यो होला नि भनेर उनले भनेका छन्। दर्शकबिन, त्यस्तै गरी चलचित्र निर्माता सङ्घका पूर्व अध्यक्ष आकाश अधिकारी, अभिनेत्री करिश्मा मानन्धर, राजेशपाल राई लगायत अरू पनि धेरै प्रेम गीत तिनको पक्षमा उभिरहेका छन्।
राजेशपाल राई भन्छन्, म नेपालीमा पनि हेर्छु, हिन्दीमा पनि हेर्छु, कुन चाहिँ माइकालालले रोक्छ मलाई, कसले भन्छ मलाई आतङ्कवादी।
अभिनेत्री करिश्मा मानन्धरले आफ्नो सामाजिक सञ्जालमा यस्तो लेख्छिन्,
भाषा एउटा माध्यम हो। भारतमा मान्छेहरूले नेपाली भाषा बुझ्दैनन्। ठिक छ, तपाईंको विधानमा या नियममा त्यस्तै प्रावधान होलान्। विदेशी भाषिक फिल्महरूलाई निश्चय प्रतिशत कर लगाउनुहोस्, तर त्यत्रो लगानी भएको फिल्महरूलाई तोकेको समयमै फिल्म हलमा लगाउनको लागि सघाउनु पर्दैन? यदि प्रेमगीत 3 स्तरीय बनेको छ, नेपालको सुन्दर दृश्यहरू समेटिएको छ भने नेपाली फिल्मलाई अङ्ग्रेजी, चाइनिज, इटालियन, जापानिज, कोरियन विभिन्न भाषामा पनि देखाउनुपर्छ। यसमा विकास बोर्डले सहुलियत लगानी गर्नुपर्छ। उनले लेखेकी छिन्। प्रेमगीत 3 को विश्वव्यापी प्रचार र रिलिजले भोलि नेपाली चलचित्रको बजारमा प्रवर्धन गर्न भन्दै विकास बोर्डले निश्चय कर छुट दिएर चलचित्रलाई चलाउन दिनुपर्ने उनको माग छ।